हेलो साथीहरू, नमस्कार। भोलिदेखि चाहिँ काभा महिला भलिबल च्याम्पियनसिप सुरु हुँदैछ। माहौल महिला भलिबलको रहेको छ, भोलिदेखि सुरु हुँदैछ। अर्थात् 8 गतेदेखि 15 गतेसम्म हुने यो काभा महिला भलिबल खेलमा चाहिँ आयोजक राष्ट्र नेपाल बाहेक अन्य 7वटा राष्ट्रहरू गरेर टोटल 8 राष्ट्रको चाहिँ बिचमा प्रतिस्पर्धा हुँदैछ, जसमा दुईवटा ग्रुप गराइएको छ। ग्रुप एबाट आयोजक राष्ट्र नेपाल, त्यसै गरी छिमेकी राष्ट्र भारत, त्यसै गरी किर्गिस्तान र मालदिप्सको टिम रहेको छ भने ग्रुप बीबाट चाहिँ बङ्गलादेश, श्रीलङ्का, इरान र काजाखस्तानको टिम रहेको छ। गरेर दुई ग्रुपमा चाहिँ चार चार टिमको चारवटा राष्ट्रको सहभागिता रहेको छ। 8 राष्ट्रको सहभागिता। सबै प्लेयरहरू नेपाल आइसकेका छन्, काठमाडौँमा आइसकेका छन्। भोलिबाट म्याच सुरु रहेको छ। अब यहाँ प्रश्न उठ्छ, धेरैलाई लाग्न सक्छ, अब लाइभ कसरी हेर्ने, युट्युबमा आउँछ कि आउन्न भन्ने प्रश्न चाहिँ धेरैको मनमा छ। र अहिले हामीले सामाजिक सञ्जालमा पनि धेरै कुराहरू सेयर गरिसकेका छौँ यो लाइभको विषयमा, जसमा चाहिँ हिमालयन स्पोर्ट्सबाट टेलिभिजनमा आउँछ भन्ने कुरा भइरहेको छ भने मोबाइल एप, टिभी र कम्प्युटर अथवा पिसीमा चाहिँ डिगो एपबाट, डिजिओ एपबाट चाहिँ आउँछ भन्ने कुरा चाहिँ भइरहेको छ। र फेरि यो काभा भएको हुनाले काभा महिला भलिबल च्याम्पियनसिप र लगायतका चाहिँ जति पनि काभा प्रतियोगिताहरू हुन्छ, यो प्रतियोगितामा चाहिँ काभा मिडियाबाट युट्युबमा पनि आउने गरिरहेकै छ लाइभ, होइन। अब भोलिको कार्यक्रम के हुन्छ त्यो एक्ज्याक्ट थाहा त छैन, तर पनि जे होस् युट्युबमा काभा मिडियाबाट आयो भने त झन्झट नहुने नै भइहाल्यो। युट्युबमा आइसकेपछि त यदि युट्युबमा लाइभ आएन भने चाहिँ अब डिगो एपबाट हेर्ने कुरा, त्यसै गरी टेलिभिजनमा हिमालयन स्पोर्ट्सबाट हेर्ने कुरा चाहिँ अलिकति झन्झट हुनसक्छ, अथवा तपाईँहरूलाई निःशुल्क हुने छैन, सशुल्क हुने कुरा भइरहेको छ अहिलेसम्म। र यो विशेष गरी दिगो एपबाट चाहिँ हेर्ने कुरामा तपाईँहरू धेरैजना कन्फ्युजन हुनुहुन्छ भन्ने लाग्छ मलाई। केही समय अगाडि काठमाडौँमै त्यही ठाउँमा चाहिँ 10औँ प्रधानमन्त्री कप एनबिए पनि भएको थियो र त्यहाँ धेरैजनाले चाहिँ यो एपको बारेमा पनि एकदम कन्फ्युजन हुनुभएको थियो। त्यो बेला भलै निःशुल्क थियो, फाइनलको दिन मात्रै सशुल्क बनाइएको थियो र अहिले भने सुरुको दिनदेखि नै सशुल्क रूपमा चाहिँ हेर्न पर्ने हुन्छ, अर्थात् निश्चित रकम चाहिँ तिरेर हेर्न पर्ने हुन्छ। त्यसको लागि डिभिजन पनि गरिएको छ। नेपालबाट 100 रुपियाँ, त्यसै गरी भारतबाट फरक र अमेरिका लगायत अन्य कन्ट्रीहरूबाट चाहिँ फरक फरक पैसा रहेको छ। त्यो तिरेर चाहिँ तपाईँहरूले हेर्न पाउनुहुन्छ भन्ने कुरा गरिएको छ। तपाईँहरू जुन लोकेसनमा हुनुहुन्छ त्यही लोकेसनमा चाहिँ त्यो डिगो मोबाइल एप ओपन गरिसकेपछि तपाईँहरूले त्यहाँ पेमेन्ट गर्ने चाहिँ पैसा आउनेछ, त्यसपछि पेमेन्ट गर्न मिल्छ भन्ने कुरा भइरहेको छ। यो विषयमा तपाईँहरूलाई म केही समयपछि मोबाइल स्क्रिन सेयर गरेर पनि देखाउनेछु। यो भइरहेको छ। र तपाईँहरू काठमाडौँमा हुनुहुन्छ अथवा नेपालमै हुनुहुन्छ, प्रत्यक्ष गएर हेर्न चाहनुहुन्छ भने पनि अब टिकटको कुराहरू आइ नै हाल्छ। टिकटको कुरामा चाहिँ अहिलेसम्म यो भिडियो बनाउँदासम्म चाहिँ डे वानदेखि नै 1000 भन्ने कुरा भइरहेको छ। अब त्यो फिक्स चाहिँ भएको छैन र सम्भवतः यो भिडियो हेर्दै हुनुहुन्छ र भोलिसम्ममा चाहिँ गेम सुरु हुन भन्दा अगाडि चाहिँ लाइभमा पनि यसको बारेमा अझै थप अपडेट चाहिँ कन्फर्म गरेर चाहिँ म तपाईँहरूलाई दिइ नै हाल्छु। अब तपाईँहरूलाई म धेरै ढिला नगरिकन मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु, जसमा चाहिँ तपाईँहरूले दिगो एपको बारेमा विशेष त कुरा हुनेछ, त्यसमा चाहिँ तपाईँहरूले कसरी पेमेन्ट गर्ने लगायतका कुराहरू चाहिँ हुनेछ। स्क्रिन सेयर गर्छु है त म तपाईँहरूलाई। ल, म अहिले मोबाइल स्क्रिनमा आएको छु। मैले यो आइफोनबाट देखाउँदैछु, एन्ड्रोइडमा पनि त्यही नै हो सिस्टम चाहिँ। तपाईँहरूले दिगो एप यहाँ सुरुमा देख्न सक्नुहुन्छ। यदि यो इन्स्टल छैन तपाईँहरूको भने यहाँ माथि एप स्टोर छ, आइफोनमा भने एप स्टोर, एन्ड्रोइडमा भने प्ले स्टोरमा गएर चाहिँ सर्च बारमा गएर डिजिओ सर्च गर्नुभयो भने डिजिओ मोबाइल एपको चाहिँ आइ नै हाल्छ, होइन। यहाँनिर चाहिँ त डिजिओ मैले चाहिँ इन्स्टल गरिसकेको हुनाले ओपन देखाएको छ। तपाईँहरूले इन्स्टल गर्नुभएको छैन भने इन्स्टल भनेर आउँछ। सम्भवतः तपाईँहरूले भलिबल प्रेमी हुनुहुन्छ, अब दशौं प्रधानमन्त्री कप हेरिसक्नुभयो भने तपाईँको पक्कै पनि इन्स्टल भइसकेको छ र अनइन्स्टल गर्नुभएको छ भने फेरि इन्स्टल गर्नुलाई त इन्स्टल गर्नुलाई। मैले यसलाई ओपन गरेँ। ओपन गरेपछि अब डिजिओ, यो डिगोको चाहिँ यो लोगो पनि एनिमेट भएर आइसकेको छ। त्यसपछि यसको यो स्क्रिन खोल्नेछ हैन, होम स्क्रिन भनौँ यसलाई चाहिँ। अब यहाँ चाहिँ तपाईँहरूले यसरी स्लाइड भइरहेको देखिराख्नु भएको हुन्छ हैन, यसरी अब स्लाइड भइरहेको हुन्छ। फिफा वर्ल्ड कप पनि आउँदैछ, फिफा वर्ल्ड कप पनि यहीँ आउँदैछ, क्रिकेट पनि यही दिगो एपबाट लाइभ आउँदैछ। एकदमै यो दिगो एपबाट चाहिँ धेरै कुराहरू हुँदैछ, त्यस कारणले गर्दा इन्स्टल चाहिँ गर्नुहोला। अब यहाँ यसरी स्लाइड भइरहेको छ, अरू धेरै कुरा गर्नै पर्ने, यसरी स्लाइड भइरहेको छ। यसमा चाहिँ अब हामीले भोलिदेखि हेर्ने भनेको काभा महिला भलिबल लिग हैन, तपाईँहरूले यहाँ देख्नु भएको छ। यसपालिको हिसाब बराबर मे 22 देखि मे 29 सम्म भनेर भनेको छ। यो चाहिँ इङ्ग्लिस डेट भयो, नेपाली डेट चाहिँ जेठ 8 गतेदेखि 15 गतेसम्म हो। अब यसमा चाहिँ यहाँनिर चाहिँ वाच now, अब तपाईँहरूले इन्स्टल गरिसकेपछि यहाँ अब इन्स्टल गर्नुभएको छैन भने इन्स्टल गरिसकेपछि तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि यो मोर सेक्सन भन्ने छ यहाँ तल, मोरमा क्लिक गर्नुभयो भने यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ सब्सक्राइब now भनेको छ अहिले, त्यसमा चाहिँ लगइन भन्ने पनि अर्को अप्सन पनि पाउनुहुन्छ। मैले चाहिँ यसमा लगइन गरिसकेको छु, मोबाइल नम्बरबाट लगइन गरिसकेको छु। नेपालमा हुनुहुन्छ भने नम्बर युज गर्नुहोस्, विदेशमा हुनुहुन्छ भने गुगल यताउति गर्नुहोस् भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। त्यसपछि गरिसकेपछि चाहिँ फेरि होम स्क्रिनमा आउँदाखेरि स्लाइड गरेर यहाँ काभा महिला भलिबल लिग लेखिएको हुनुपऱ्यो, यो फोटोहरू भएको नै हुनुपऱ्यो। त्यसपछि यहाँ गएर वाच नाउमा क्लिक गर्नुहुन्छ भने यहाँनिर सब्सक्रिप्सनको यो पुरै लिस्ट आउँछ हैन, कति तिर्ने एक महिनाको लागि भनेर भनिएको छ, 99 रुपिज नेपाली लाग्दैछ। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तपाईँहरूको फरक एमाउन्ट देखाउँछ है त, फरक एमाउन्ट देखाउँछ। तपाईँहरूको कति देखाउँछ भन्दाखेरि चाहिँ भारत, मलेसिया लगायतको देशमा हुनुहुन्छ भने $1.99 भन्ने कुरा छ हैन। त्यसै गरी अमेरिका लगायतका अन्य युरोपियन कन्ट्रीहरूको कुरामा अमेरिका हैन, अस्ट्रेलिया यस्तो अब अझै विकसित ठाउँमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले $5 तिर्ने भनेर चाहिँ यसमा क्याटेगोराइज गरिएको छ। यो फोटो पनि म यता तपाईँहरूलाई राखिदिन्छु त्यसको डिटेलको बारेमा त्यो रहेको छ। त्यसपछि यहाँनिर सब्सक्राइब now भन्ने छ। सब्सक्राइब now गर्दाखेरि चाहिँ अब तपाईँहरूले पेमेन्टको सिस्टम आउँछ नेपालबाट हेर्दाखेरि हैन। सुरुमा चाहिँ खल्ती देखाएको छ, त्यसपछि इसेवा रहेको छ, त्यसपछि गेट पे, यो चाहिँ स्पेसल्ली चाहिँ ग्लोबल आइएमई ब्याङ्कले चाहिँ पावर गरेको रहेछ यो चाहिँ भिजा हैन, मास्टर कार्डहरूको पनि कुरा छ। त्यसै गरी कनेक्ट आइपिएस योबाट पनि पेमेन्ट गर्न मिल्छ। अब यो भनेको वालेटहरू हुन् हैन, यो अब खल्ती सेवा भन्ने वालेट हो। तपाईँहरूले खल्ती सेवा चलाउनु भएको छैन भने तपाईँहरूले इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसपछि खल्ती ई सेवामा चाहिँ तपाईँहरूले मोबाइल ब्याङ्किङ त अब प्रायः जसो चलाउनुहुन्छ हैन, मोबाइल ब्याङ्किङबाट लोड गर्नुपर्ने हुन्छ यो वालेटमा चाहिँ हैन। कनेक्ट आइपिएस पनि त्यही नै हो, ई सेवा खल्ती पनि त्यही नै हो हैन। अब यसमा यो अप्सनहरू छ। अब ई सेवा नै अब इन्स्टल गर्नुभएको छैन अथवा खल्ती नै गर्नु भएको छैन भने त तपाईँहरूले त्यो इन्स्टल गर्नुपर्ने हुन्छ हैन। जस्तो अब त्यसको लागि फेरि एप स्टोरमा गएर अब यसमा चाहिँ अब ई सेवा गर्नुहुन्छ भने ई सेवा सर्च गर्नु हैन। जस्तो मैले ई सेवा टाइप गरेँ भने ई सेवा आउँछ हैन। ई सेवा चाहिँ यहाँ अप्सन छ, मैले अलरेडी गरिसकेको छु। ई सेवाबाट पनि तिर्न मिल्यो हैन। यो ई सेवाबाट गर्नुहुन्छ भने ई सेवा इन्स्टल गर्नुहोस्, त्यसपछि त्यहाँ लगइन गर्नुपर्ने हुन्छ, मोबाइल नम्बर, इमेल, त्यसपछि तपाईँको सबै डिटेलहरू, त्यसमा सबै डिटेलहरू राख्नुपर्ने हुन्छ। केवाइसी भेरिफाइड पनि गर्नुपर्ने हुन्छ। यो धेरै कुराहरू छ, त्यस कारणले गर्दा यो चलाउनु भएको छैन भने सुरुमा अलिकति झन्झलिलो हुनसक्छ। केवाइसी भेरिफाइड नगरेसम्म चाहिँ तपाईँहरूले पेमेन्ट गर्न मिल्दैन। त्यसै गरी खल्तीको कुरा पनि त्यही हो है, खल्तीको कुरा पनि त्यही नै हो। खल्ती सर्च गर्नुहोस्, खल्ती यहाँनिर आउँछ, तपाईँले यसलाई पनि इन्स्टल गर्न सक्नुहुन्छ। छैन भने छ भने सजिलो भइ नै हाल्यो। अब यो खल्तीको पनि सेम त्यही हो प्रोसेस है। ओपन गरिसकेपछि सबै डिटेलहरू चाहिँ तपाईँहरूको केवाइसी भेरिफाइड भएको हुनुपर्छ है। त्यो यसको लागि अलिकति प्रोसेस छ, यो तपाईँहरूले जान्नु भएको छैन भने अब युट्युबमा भिडियो हेरेर पनि यो गर्न सक्नुहुन्छ है।
मैले भनिदिन्थेँ अब यो विषयमा अलिकति अब समय पनि कम छ, भोलिबाटै गेम सुरु, भोलि नै गर्नुपर्ने छ, त्यो भयो है। त्यसै गरी कनेक्ट आइपिएसको कुरा पनि त्यही हो। त्यसपछि यो गेट पे भन्ने छ, यो भिजाको कुरामा चाहिँ म तपाईँलाई एकचोटि क्लिक गरेर हेर्छु के देखाउँछ यसमा। यसको बारेमा अलिकति मैले हेर्न पर्ने हुन्छ फेरि। अब यसमा चाहिँ कार्ड टाइप गरेर त्यसपछि यसबाट पनि पेमेन्ट गर्ने हुनसक्छ है। अब यसमा चाहिँ तपाईँहरूको भिजा कार्ड नम्बर टाइप गर्ने, त्यसपछि तपाईँहरूको यो एक्सपायर डेट हुन्छ कि, एक्सपायर डेट हुन्छ एकापट्टि साइडमा, अनि अर्कोपट्टि साइडमा चाहिँ सिभिभी नम्बर हुन्छ, 3 डिजिटको नम्बर हुन्छ। त्यो टाइप गरेर इमेल टाइप गरेर त्यसपछि चाहिँ यो जिप कोडहरू टाइप गरेर पनि पे गर्न मिल्छ होला सायद होइन। अब ई सेवा खल्ती इन्स्टल गर्नुभएको छैन, त्यसमा केवाइसी भेरिफाइड गर्दाखेरि झन्झट हुन सक्ने अवस्था बन्यो भने चाहिँ यो भिजा, यो मास्टर के अरे डेबिट कार्ड भन्छ कि भिजा कार्डबाट पनि तपाईँहरूले पेमेन्ट गर्ने कोसिस चाहिँ गर्नुहोला होइन। अब यसमा खल्ती र ई सेवाबाट चाहिँ गर्दाखेरि तपाईँहरूले त्यसमा चाहिँ लोड गरेको हुनुपर्छ। नेपालबाट हुनुहुन्छ भने चाहिँ 100 रुपियाँ चाहिँ लोड गरेको हुनुपर्छ। विदेशबाट त अब अर्कै पेमेन्ट सिस्टम आइ नै हाल्छ है। त्यो छ। यसरी चाहिँ पेमेन्ट गर्नुहोला। त्यो गऱ्यो भने तपाईँहरूले हेर्न मिलिहाल्यो। अब यो भिडियो मैले अघिल्लो दिन बनाउँदैछु। त्यो बनाउँदै गर्दाखेरि चाहिँ अब अर्को कुरा चाहिँ मैले अघि नै पनि तपाईँहरूलाई भनेको थिएँ, अब पैसा नतिरी हेर्नै नमिल्ने हो कि भन्ने प्रश्न छ एउटा कुरा। अर्को कुरा चाहिँ अब यो काभा जुन गेम भइरहेको हुन्छ, हरेक काभा गेमको चाहिँ लाइभ चाहिँ काभा मिडिया युट्युब च्यानलबाट भइरहेको छ है अहिलेसम्म। त्यस कारणले गर्दा अब यो काभा महिला भलिबल च्याम्पियनसिपको पनि यदि अब काभा मिडिया युट्युब च्यानलमा भयो भने यो झन्झट गरिराख्नु परेन, युट्युबमा हेर्न मिलिहाल्छ। त्यसमा चाहिँ सबै कुराहरू हुन्छ, तर त्यसमा कमेन्ट्री नहुन सक्छ। बाहेकहरू चाहिँ स्कोर अपडेट र लाइभ चाहिँ आउँछ त्यसबाट यदि युट्युबमा आयो भने। त्यो भयो भने चाहिँ तपाईँहरूले अब यो दिगो एप मार्फत यसरी पैसा तिर्न परेन होइन, युट्युबमा निःशुल्क हेर्न पाउनु नै भइ नै हाल्यो। यदि युट्युबमा काभा मिडियाबाट लाइभ आएन होइन भने चाहिँ तपाईँहरूले पैसा तिर्नै पर्ने हुन्छ। त्यो अवस्थामा चाहिँ यी सबै कुराहरू चाहिँ आउनेछ। यो कुराहरू भए। यसरी चाहिँ तपाईँहरूले चाहिँ भोलिसम्म कुर्नु होला। अब आजै पैसा तिरिहाल्नुपर्छ भन्ने छैन, भोलिसम्म कुर्नु होला। यदि भोलि फर्स्ट म्याच यदि लाइभ भएन युट्युबमा र दिगो एपबाट अथवा टेलिभिजनमै हेर्नुपर्ने अवस्था बन्यो भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ त्यति बेला मात्रै पेमेन्ट गर्न सक्नुहुन्छ, त्यो गर्नुहोला। यति कुराहरू जानकारी गराएँ। अब नेपालको म्याच कहिले कहिले छ भन्दाखेरि चाहिँ 22मा छ, 23मा छ अनि 24 है, मे 22, 23 र 24मा छ, जसमा चाहिँ इन्डियासँग छ पहिलो खेल, भोलि नै छ। त्यसपछि किर्गिस्तानसँग छ, त्यसपछि मालदिप्ससँग छ। यो ग्रुप ए को कुरा भइहाल्यो। त्यसपछि अन्य फर्दर गेमहरू त हुँदै जानेछन्। अब नेपालको प्रस्तुत कस्तो रहन्छ त्यो विषयमा पनि तपाईँहरूले कमेन्ट गर्नुहोला। अब यो दिगो एप मार्फत हेर्ने कुरामा कति कन्फ्युजन हुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अझै कन्फ्युजन भयो भने थप हामी हरेक दिनको म्याच सुरु हुनभन्दा अगाडि चाहिँ खेलखबर युट्युबबाट नै लाइभको कुराहरू हुन्छ, त्यसमा पनि हामी डिस्कसन गरौँला, त्यसमा जोडिनुहोला भन्दै अहिलेलाई भने म तपाईँहरूबाट बिदा चाहन्छु है त।